सबैलाई the senior citizen सोमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ श्री एचएस बस्नेतज्यू, जो रामायण श्लोक गाउनमा प्रचलित हुनुहुन्छ र उहाँले रामकृष्ण उच्च महाविद्यालयमा 3 वर्ष लगायत रामायण सिकाउने कार्यक्रम पनि गर्नुभयो। उहाँ हरेक वर्ष गोर्खा जनपुस्तकालयमा रामायण श्लोक भन्ने या गाउने गर्नुहुन्छ। पहिला हाम्रो सोमा स्वागत छ एचएसज्यू।
नानीलाई पनि मेरो नमस्कार।
र तपाईँले रामायण चाहिँ बाल्यकालदेखि नै यो श्लोकहरू गाउनुहुन्छ भनेको सुनेको थिएँ। यसमा खुबै रुचि राख्नु भएको रहेछ। तपाईँले आफ्नो प्रेरणा चाहिँ कहाँबाट पाउनुभएको छ?
नानीले मलाई यो जुन चाहिँ प्रश्न राख्नुभयो त्यसको लागि म अति नै खुसी छु। र कवि भानुभक्तले केबाट चाहिँ प्रेरणा पाएर रामायण लेखे, त्यस्तै गरेर मैले पनि कसरी प्रेरणा पाएँ त्यो विषयमा अलिकति छोटकरीमा म भन्न चाहन्छु। सो के भने सानै उमेरमा मेरो बाबाले रामायणहरू भन्न रुचाउँथे अनि मैले पनि उहाँसँग रामायणहरू राति सुत्ने बेलामा गाउँथेँ। अनि गाउँदै जाँदा बाबाले जबसम्म ननिदाएसम्म मलाई गाउन लगाउँथे श्लोकहरू। अनि त्यसबाट त्यो जुन चाहिँ कवि भानुभक्तले रचेका भक्तमाला थिए त्यो अति नै रोचक, एकदम गहिराइ छ त्यसको अर्थ, र त्यो गाउन लगाउँथे। त्यसो गर्दा गर्दा बाबाकोबाट त्यो सिकेँ मैले, त्यसको लय छन्दहरू सबै सिक्दै गएँ। त्यसो हुँदा हुँदै म दार्जिलिङको सन्त रोबर्ट स्कुलमा अध्ययनरत गर्न थालेँ। त्यहाँ पढ्दै जाँदा त्यस जमानाका त्यस बेलाका शिक्षकहरू अहिलेको जुग जस्तो थिएनन्। त्यो बेलामा कवि भानु जयन्ती हुन्थे, तर त्यस्तो धुमधामसँगले हुँदैन थिए। न त भानुभक्तको शालिग नै थिए, कहीँ पनि थिएन। एउटा सानो फोटो ल्याएर मेरा शिक्षकले, तैँले त तिमीहरू बस्नेतले त भानुभक्तको रामायणहरू पनि भन्नु जान्दछ नि, रामायण भन्नुपर्छ ल, भानु जयन्ती छ भनेर यसरी भन्नुभयो। अन्त अलिअलि गाउँछु सर भने। अब त्यति बेला अहिलेको जस्तो होइन, डरसरी सरसँग बोल्नुपर्ने कडाकडी नै थियो। अनि मैले त्यसरी गाइदिएँ। गाउँदाखेरि त्यो बेलामा म निकै ठुलै भएछु, त्यो गायनमा चाहिँ म निकै जान्ने पाठे भएछु जस्तो मलाई लाग्यो। र अब त्यो जुगमा त्यस्तो प्रचलित थिएन, न त स्टेज नै थियो, न माइक नै थियो, न के थियो। र त्यो गाएर न खदा नै लगाइदिन्थ्यो, त्यस्तो पनि थिएन। मैले गाएँ। त्यसरी गाउँदाखेरि राम्रो भयो एकदम भनेर सरले मलाई, अब त्यो बेला त प्राइजहरू अनेक किसिम त्यस्तो सायद थिएन पनि होला, र मलाई एक पाकेट मिठाई दिनुभएको थियो सरले, यो तँलाई चाहिँ एउटा राम्रो गरेको साटो अर्को साल पनि यस्तो गर्नुपर्छ, राम्रो सिक्दै जानु भनेर। अनि मैले थापेँ। त्यो पनि भरे छुट्टी भएर आउँदा साथीहरूले खसखस पारेर खाए, घरमा त पुरै ल्याउनु पनि सकिनँ। र त्यसो हुँदाहुँदै मैले रामायणहरू सिकेको र मेरो जीवनमा चाहिँ, र मलाई चाहिँ बाबाबाट नै मैले प्रेरणा पाएको मलाई लाग्छ। र पछि पछि रामायण सिक्दै गएपछि मैले रामायणको पुस्तकहरू पनि राखेँ। मलाई त्यसमा रुचि पनि बढ्दै गयो। रामायणको अर्थहरू, रामचन्द्रको जीवनीहरू अनि भक्तमाला अति रोचक छ, त्योहरू पनि गाउन थालेँ।
भनेपछि तपाईँले प्रेरणा चाहिँ तपाईँको बाबाकोबाट नै पाउनुभयो है?
हजुर, मैले बाबाकोबाट पाएँ।
एकदमै राम्रो। र तपाईँलाई यो जुन चाहिँ अब रामायण तपाईँले पहिलादेखि नै श्लोक गाउँदै हुनुहुन्छ, अहिले त कण्ठस्थ नै छ होला होइन? र यसको बारेमा कवि भानुभक्त विषयमा या त रामायण विषयमा हाम्रा दर्शकवृन्दहरूलाई केही जनाइदिनुहोस् न, केही भनिदिनुहोस् न एक दुई शब्द।
जुन चाहिँ कवि भानुभक्तलाई कसरी प्रेरणा पाए भन्ने कुरोमा चाहिँ अलिकति लामो हुन्छ यसको तर्क। र कवि भानुभक्त बाल्यकालमा उहाँको हजुरबासित काठमाडौँमा उहाँले संस्कृत भाषामा पढ्नु थाले, पढाए। त्यसरी पढ्दै पढ्दै जाँदा उहाँ महापण्डित पनि भए। र उहाँले एक दिन जब आफ्ना हजुरबासित गाउँका मण्डलीमा एउटा सभा राखेको रहेछन्, त्यो सभामा पण्डितजीले उहाँको हजुरबाले कवि भानुभक्तलाई पनि लिएर जानुभएको रहेछ। र जाँदाखेरि भानुभक्त त्यस बेलामा कवि भएकै थिएन, रामायणको रचनाकार भएकै थिएन, केटाकेटी नै थिए, चुलबुले थिए। र त्यो बेलामा आफ्नो हजुरबासित जाँदाखेरि उहाँ सभा हुँदा अब भानुभक्तलाई कवि भएकै थिएन, भानुभक्तलाई त्यो सभाको के चासो, ऊ चाहिँ त्यहाँ खेल्नु थालेछ। खेल्दा ओर्दा त्यहाँ सभा हुँदै गर्दा त्यहाँको पण्डितहरूले मुखामुख गरेछन्, कुरा गरेछन्, यो नानी के साह्रो बाठो, कस्तो बाठो रहेछ, कसका छोरा होला नि भनेर उनीहरू कुरा हुँदाखेरि भानुभक्तले झट्ट सुनेछन् र झट्टपट्ट भानुभक्तले एउटा श्लोक लेखेर त्यहाँ सुनाएछन्। र त्यो श्लोक चाहिँ यसरी सुरु भएको छ। भानुभक्त म को हुँ, कसको नाति हुँ, कहाँ बस्ने हो, त्यो चाहिँ खुलस्त गरेर चाहिँ श्लोकबद्ध गरेर उहाँले सुनाउनु भएछ। त्यो श्लोक चाहिँ म नानीलाई अनि दर्शकहरूलाई सुनाइरहेको छु। पहाडका ती वेश देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्च कुल आर्य वंशी हुन गए, सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर थिया, शिक्षामा लगाइदिया। यिनकै नातिमा भानुभक्त भनिउँ, यो जानी चिनी लिया। अब यसको अर्थ त तपाईँ सबैले बुझ्नुभयो होला। र उहाँले भन्नु खोजेको चाहिँ के भने, म पहाडको बेस तनहुँ भन्ने जग्गामा म जन्मेको हुँ, श्रीकृष्ण आचार्य मेरो हजुरबा हो, उसको नाति हुँ। र यो सबै बुझ्नुको लागि मैले यो बनाइदिएको श्लोक बनाएको हो भनेर खुलस्त गरेर भनिदिए र उहाँ पण्डितजीहरू पनि छक्क परेछन्। र अब भानुभक्त 12 वर्षको उमेर हुँदाखेरि, तपाईँहरूले सुन्दै जानुहोस्, जब 8-10 वर्षको समयमा त्यति श्लोक लेखे, अनि जब भानुभक्त 12 वर्षको भए त्यस समयमा आफ्नो हजुरबाले लेखेको चिनाहरूसम्म हेर्न सक्ने चाहिँ भयो। त्यस पश्चात कवि भानुभक्त एक दिन आफ्नो घरदेखि टाढो कुनै ठाउँमा जानुभएछ र जाँदाखेरि उहाँले आफ्नो साथमा झोलाहरू त बोकेकै थिए भन्ने चाहिँ उहाँको भनाइअनुसार, लेखाइअनुसार चाहिँ मैले पाएको छु। र जाँदाखेरि एकदम टन्टलापुर घाम लागेको, एकदम गरम भएको समयमा एउटा ठुलो ढुङ्गा, चप्लेटी ढुङ्गा भेटेछ र एकछिन त विश्राम गर्नु पर्यो भनेर त्यो ढुङ्गामा भानुभक्त सुतेछन्। त एकछिन आराम गर्दा गर्दै ऊ निदाएछन् र कसो कसो गर्दाखेरि त्यो ढुङ्गामुनि एउटा घाँसे घाँस काटिरहेको भानुभक्तले देखेछ। र भानुभक्तले यसो हेर्दाखेरि ढुङ्गामुनि घाँस काट्दै रहेछ, त्यो घाँसी रहेछ र सोध्नु पर्यो भन्ने विचार आएछ र घाँसे दाइ, तपाईँले यो घाँस के को लागि काट्नु भएको अनि यो घाँस काटेर तपाईँले के गर्नुहुन्छ भनेर भानुभक्तले सोद्धाखेरि उसलाई घाँसीले जवाब दिएछ, नानी बाजे। नानी बाजेको अर्थ चाहिँ नानी भनेको घाँसीभन्दा सायद अलिकति सानो भन्ने प्रमाण हुन्छ। बाजे भनेको चाहिँ स्थानले चाहिँ ब्राह्मण भएकोले गर्दाखेरि नानी बाजे भनेको। र म यो घाँस काटेर पारी गाउँमा लान्छु अनि यो घाँसहरू जति हुन्छ बिक्री गर्छु, अनि यो घाँस बिक्री गरेर जति उब्रेको धनले चाहिँ मेरो छोराछोरी मेरो परिवारहरूलाई एक साथ खुवाउँछु र पनि उब्रिएको धन चाहिँ म त्यसै राखेर के गर्नु भनेर एउटा कुवा खनाउने काम गर्नु पर्ला भन्ने मेरो विचार छ। र यसो गरेँ भनेदेखि पछि म मऱ्यो भने पनि ए घाँसी दाइले बनाइदिएको कुवा हो यो भनेर कसै कसैले त पानी पिउँछन्, बिसाउँछन्, एउटा नाम त रहला फलाना घाँसीले बनाइदिएको भनेर भन्ने त्यो विचार गरेर जीवन चलाउँदैछु भन्दाखेरि कवि भानुभक्तको मनमा गहिरो चोट बसेछ। आहा, मैले त आजसम्म त केही गरेको छैन रहेछु, मेरामा धन छ, सम्पत्ति छ, ढुकुटी छ, धानहरू छ, प्रशस्तै जमिन छ, जग्गा जमिन छ, तर मैले त नाम त केहीमा पनि कमाएको छैन रहेछु, मैले त आजसम्म केही उन्नति गरेको छैन रहेछु भनेर फर्केछन्। र उसले सोचेछ म अब भानुभक्तले झट्टै एउटा श्लोक लेखेछ। त्यो श्लोक पनि म दर्शकवृन्द साथै यहाँ नानीलाई सुनाउन चाहन्छु। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनर न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू नै छन् घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कृति। यसो भन्छ र त्यो श्लोक लेखेछन्। र पछि भानुभक्त अब फर्केपछि उहाँले घरमा आएर म अब केही न केही गरेर नाम कमाउँछु भन्दाखेरि उहाँले रामायण लेख्नु तयार भएछन्। र कमसेकम त्यस समयमा भानुभक्त 30 वर्षको उमेर थियो। 30 वर्षको उमेरमा उहाँले घरमा बसेर नै रामायण, 7 काण्ड रामायण छ जम्मा, त्यो 7 काण्ड मध्येमा सबभन्दा प्रथम रामायणको काण्ड चाहिँ बालकाण्ड हो। बालकाण्ड तपाईँहरूलाई अलिकति म सुनाउँछु र त्यसको अर्थ म पहिलाबाटै भनिदिइहाल्छु। र त्यस बेला भानुभक्तले लेखेको रामायण अहिले साँच्चै नै पुगेको जस्तो मलाई लाग्छ। त के लेखेको थिएँ भने, जुन बेलामा नारद मुनि अब यो एकदम महामारी कलियुग छ, सत्य त छैन अब, र मानिसहरूलाई चाहिँ कलियुगमा चाहिँ के गर्यो भने चाहिँ पार लाग्छ, कलियुगमा के गर्नुपर्छ भनेर चाहिँ सोध्नु जानु पर्यो भनेर ब्रह्माजीलाई सोध्नु जाँदाखेरि चाहिँ लेखेको यो बालकाण्ड, पहिलो बालकाण्डबाट तपाईँहरूलाई खुलस्त पारिदिन्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ यी भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई।
साँचो बात गरेन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। र यसरी मैले तपाईँहरूलाई छोटो मात्रै बताएँ। यसको अर्थ चाहिँ यो बेलामा अहिले जुन बेला 30 वर्षको उमेरमा उहाँले लेखेको श्लोक चाहिँ रामायण चाहिँ अहिले पुगेको जस्तो मलाई लाग्छ। सो कसरी भने अब जब यो अहिले कलियुग आयो, त्यो युग गयो र कलियुगमा मान्छेहरू कस्तो हुँदो रहेछ त, पापै पाप बेसी, धर्म छैन, अनि कामको चाकर गरेर अर्काको धन खाने अभिलाषा गरिरहेको छ। र त्यो विषयमा यसरी भानुभक्तले प्रष्ट रूपले बालकाण्डबाट लेखिदिनु भएको छ।
र हाम्रा एचएसज्यूले 88 इयर्समा, 88 वर्षमा पनि यति मिठो श्लोकहरू सुनाउनु भयो, त्यसको लागि हामी धेरै आभारी छौँ। र तपाईँलाई एउटा अलिकति व्यक्तित्व क्वेसन गरौँ है, प्रश्न गरौँ है। अब रामायण त भइगयो, अलिकति सिरियसली पनि हामीले गफ गऱ्यौँ है, अब अलिकति ठट्टा मजाक पनि गरौँ। र तपाईँको बाल्यकालमा तपाईँले भन्नुभयो तपाईँ सेन्ट रोबर्ट्सबाट पढ्नुभएको भनेर, र सेन्ट रोबर्ट्समा छँदाखेरि तपाईँको बेस्ट फ्रेन्ड या त क्लोज फ्रेन्ड त कोही थियो होला है, उहाँसँग गर्नुभएका अलिकति बदमासहरू केही, अब त्यस्तो त हुन्छ नि बाल्यकालमा, सबैको नै हुन्छ, कुनै बदमास गर्नुभएको तपाईँलाई याद छ कि? हामीसँग अलिकति सेयर गरिदिनुहोस् न।
र नानीले प्रश्न गरेकोमा धेरै धन्यवाद। भन्दा पनि अहिलेको प्रश्न त निकै जटिलै आयो। र बालककालमा भन्नुपर्दाखेरि चाहिँ त्यस बेलाको जमानामा गुरुहरू पनि कडा कडा थिए। अनि सन्त रोबर्ट्स स्कुल केटाहरूको मात्रै हो। अब भनौँ भनेदेखि त्यहाँ अरू कोहीसँगको मित्रता, कोही केटाहरूसँग केटीहरूसँग भन्ने कुरो त्यहाँ आउँदैन थियो। र साह्रै बदमास चाहिँ डरले पनि होला मैले गरे जस्तो लाग्दैन, बदमास पनि गरे जस्तो लाग्दैन। र त्यो बेलाको साथीहरू सायद अहिले मैले कसैलाई पनि भेट भएको छैन, सायद छैन होला कि जस्तो पनि लाग्छ मलाई, या कति होला बुढो बुढो भइसक्यो होला। अनि बदमासीमा चाहिँ म त्यस्तो मान्छे कुट्ने बदमास पनि होइन, केही बदमास पनि होइन, तर गाउँमा चाहिँ आफ्नो साथीहरूसँग हिँड्दा ओर्दा चाहिँ बदमास गर्थेँ। त्यो कस्तो बदमास भनेदेखि अब भन्नै पर्छ मैले। अब कमान बस्तीमा बारी खेतीहरू हुन्छ, बारी खेतीमा काँक्राहरू तमसा फलिरहेको हुन्छ। र त्यो समयमा हामी केटाकेटी हुँदाखेरि फुटबलहरू पनि हुन्थ्यो। त्यो बेलामा फुटबल बुटहरू जुत्ताहरू थिएन, खाली खुट्टै खेल्नु पर्थ्यो। अनि गोली खेल्ने हाम्रो टिम भयो र गोली खेल्नुपर्ने भोलि जस्तो, र भोलि गोली खेल्नुको लागि अब के खानुपर्ने, अब अहिले पो हाफ टाइमको टाइममा अथवा इन्टरभलमा जुसहरू अनेक किसिमहरू त्यस्तोहरू पिउँछन्, तर त्यो बेलाको जुग नै अर्को हो। अनि हामीले के गर्यौँ भने एक दुई चारजना साथीहरू मिलेर केटाकेटी केटाकेटी मिलेर गाउँको एकजनाकै बारीमा गएर लटरम्म फलिरहेको काँक्रा तिन चारवटा चोरेर ल्याएर घरमाथि लुकाएर राख्यौँ। अनि भोलिपल्ट चाहिँ त्यो काँक्रा लिएर गोली खेल्नुपर्ने, गोली खेलेर हाफ टाइम भएपछि चाहिँ त्यो काँक्रा चानै चाना काटेर खानुपर्ने, अन्त गोली खेल्नुपर्ने, त्यस्तो मजा चाहिँ थियो एक प्रकारको। र भोलिपल्ट त्यहाँ घरकोहरूले चाल पाउँदै यो काँक्राहरू त यिनीहरूले चोरेर लगेछ क्या हो भन्थ्यो, हामीले त पसेन है भन्थ्यौँ। कसैले दुगर्दै खेद्दै लाँदाखेरि समाउनु पायो भने सङ्काला पनि खान्थ्यौँ। र त्यस्तो मात्रै बदमास भयो, अरू नराम्रो कुरोमा चाहिँ बदमास चाहिँ थिएँ भन्नु चाहिँ म सक्दिनँ।
अति नै रमाइलो पलहरू है, हाम्रो चाइल्डहुड या त बाल्यकाल भनौँ न, सोच्दै लाँदाखेरि अति रमाइलो लाग्छ। र अहिलेको हाम्रो आउँदो पिँढीलाई या त युवक पिँढीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अबको युवा नानीहरूलाई म यही भन्न चाहन्छु कि नानीहरूले सुमार्ग अपनाएर सुमार्गमा हिँडेर जीवन सुधार्ने गरिदिएको देख्न पाए असल हुन्छ। त्यसले गर्दाखेरि जाँदा जाँदै म नानीहरूको समक्षमा एउटा श्लोक गाएर सुनाउँछु। सायद यो श्लोकले तपाईँहरूको मनमा अवश्य नै भिज्छ होला जस्तो मलाई लाग्छ। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ त जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एक क्षण रहन्या, विचार यस्तो राखी सौ तिमी बडो हुन्छ सहन्या।
एकदमै लाभदायक सन्देश राखिदिनु भयो तपाईँले हामी माझमा, र हामी युवाहरू पनि यसलाई अघि बढाउन हामी कोसिस गर्छौँ। र तपाईँले लोकगीत या त आधुनिक गीतमा पनि अति नै रुचि राख्नुहुन्छ भनेको सुनेको थिएँ, तपाईँले गाउनु पनि हुन्छ भनेको सुनेको थिएँ है। जाँदा जाँदै हामीलाई तपाईँलाई मनपर्ने गायकको दुई लाइन गाएर सुनाइदिनुहोस् न।
अच्छा, यो नानीले मलाई प्रस्ताव राख्नुभयो, म खुसी छु। हुन त कति कुरामा मैले गल्ती पनि गरेँ होला र त्यो गीत पनि सायद गल्ती नै हुन्छ कि, गल्ती भएको खण्डमा क्षमा दिनुहोला। विशेष यस मेरो कार्यक्रमलाई हेर्नेहरू सबैलाई बिन्ती गर्छु। अनि जाँदा जाँदै म दुई लाइन कुमार सुब्बाको गीत तपाईँहरूलाई गाएर सुनाउँछु, किनभने पुरानो गीतहरू मात्रै मलाई रुचि लाग्ने हुनाले कुमार सुब्बाको गीत तपाईँहरूलाई दुई लाइन गाएर सुनाउँछु। अनि गीत सुनाए पश्चात यहाँ नानीले पनि आज मलाई बोलाएर यस्तो कुराहरू राखिदिनु भएकोमा धेरै धेरै मेरो हृदयबाट धन्यवाद दिन्छु। र जतिजना दर्शकवृन्द यो सुनेर बस्नु भएको छ, हेरेर बस्नु भएको छ, उहाँहरूलाई जाँदा जाँदै म यो कुमार सुब्बाको गीत मलाई सानैदेखि मन पर्थ्यो, अगाडि पनि गाएको हो। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई एक लाइन कुमार सुब्बाको गीत गाएर सुनाउँछु। सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, होइन भने जिन्दगानी आगो लगाइदिन्छु। नआऊ कतै जाऊ फेरि मेरो मनमा, नआऊ कतै जाऊ फेरि मेरो मनमा, होइन भने पिर कतै फेरि लुकाइदिन्छु। सम्हाल पछ्यौरी।
रामायण सुनायो नि है, भन्नु न के भन्छ?
सोध्नेले पो भन्नुपर्छ त। लु मलाई यो सोध कि म भन्छु र भन्छ।
87 इयर्स भएको के डेट? पोहोर पनि 87 भने तपाईँले, पोहोर पनि 87 इयर्स भनेको थियो।
88 भन्ने है। हो, अगस्तदेखि 88मा लाग्छ भन्थे।
भन्ने गर्नुहुन्छ। रामायण श्लोक गाउनुहुन्छ नि कि भट्टाउँछ भन्छ?
हुँदैन, यहाँबाट त निकाल्छ नि, निकाल्छ नि। भोलि तर त्यो नम्बरमा लेखेर दिनु थाल्छ भयो। सबै राम्रो भयो, बडाको सबै कुरो राम्रो भयो। र उहाँलाई जुन चाहिँ इन्टरभ्यू चाहिँ भट्ट्यायो भनेकोले चाहिँ हामीलाई र त्यसमा चाहिँ उहाँलाई अलिकति गल्ती भयो भने त कुर्कुट भयो, मऱ्यो नि भयो, दिउँसो नहिँड्ने नि हो त, 7 परेपछि पनि हिँड्नु पर्यो हो। कि चाहिँ सधैँ कोरोना सर्यो भनेर मास्क लाउनै पर्छ नि। चिन्दैन।